साथीहरू, आजको भिडियो अन्तिमसम्म हेर्नुहोस्। आज म एउटा यस्तो कुरा देखाउँदैछु जुन धेरै किसानलाई पनि थाहा नहुन सक्छ। हेलो हेलो साथीहरू, नमस्ते। फेरि एकपटक तपाईहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आशा छ तपाईहरू सबै स्वस्थ र खुसी हुनुहुन्छ। आजको भिडियो मैले ड्र्यागन फ्रुट्समा मौरीहरू घुमिरहेको भिडियो लिएर आएकी छु। भिडियोमा तपाईहरूले एउटा निकै सुन्दर दृश्य देख्न सक्नुहुनेछ। अहिले हाम्रो ड्र्यागन फ्रुट्स बारीमा धेरै फुलहरू फुलेका छन्। यदि ध्यान दिएर हेर्नुभयो भने फुलभित्र धेरै मौरीहरू रस र पराग सङ्कलन गर्न व्यस्त छन्। देख्न सक्नुहुन्छ, सबै फुलहरूमा मौरीहरू रस र पराग सङ्कलन गर्न व्यस्त छन्। साथीहरू, धेरै मानिसहरूले मौरीको काम मह बनाउनु मात्र हो भन्ने सोच्नुहुन्छ, तर मौरी किसानको सबैभन्दा ठुलो साथी पनि हो। किन भन्नुहुन्छ भने मौरीले फुलमा पराग पुर्याएर परागसेचनमा सहयोग गर्छ। यसले फल राम्रो लाग्न मद्दत गर्न पनि सक्छ। देख्न सक्नुहुन्छ, मौरीहरू रस र पराग सङ्कलन गर्न निकै व्यस्त छन् जताततै। ड्र्यागन फ्रुट्सको फुल धेरै सुन्दर हुन्छ। यसको सुगन्धले मौरीलाई आकर्षित गर्छ। त्यसैले बिहान वा बेलुका फुलमा फुल फुलेको बेला मौरीहरू धेरै सक्रिय देखिन्छन्। देख्न सक्नुहुनेछ, जुन फुलमा पनि मौरीहरू सक्रिय छन्। तपाईहरूले अहिले भिडियोमा देख्नुभएको जस्तै एउटा फुलमा धेरै मौरीहरू छन्, तर कसैले कसैलाई दुःख दिइरहेका छैनन्। सबैले आफ्नै काम गरिरहेका छन्। प्रकृतिले प्रत्येक जीवनलाई एउटा जिम्मेवारी दिएको छ र मौरीले पनि त्यो जिम्मेवारी इमान्दारीका साथ पुरा गरिरहेका हुन्छन्। साथीहरू, राम्रो उत्पादनका लागि परागसेचन महत्त्वपूर्ण हुन्छ, तर परागसेचन मात्रै होइन, बिरुवाको राम्रो हेरचाह, उचित मल, सिँचाइ र समयमै व्यवस्थापन पनि उत्तिकै आवश्यक हुन्छ। जस्तै हामीले मल अनि बिरुवाको हेरचाह जति गरेका छौँ त्यही अनुसारको फल फुल लागिरहेको छ हैन। देख्न सक्नुहुन्छ मौरीहरू, धेरै मौरीहरू धेरै फुलहरूमा मौरीको रस अनि पराग सङ्कलन गर्न व्यस्त छन्। जुन फुलमा पनि मौरीहरूले रस सङ्कलन गर्न व्यस्त छन् हैन। देख्न सक्नुहुनेछ हरियाली डाँडाकाँडा, हरियाली वन जङ्गल, हरियाली ड्र्यागन फ्रुट्सको बारी, हरियाली खेतीपाती, हरियाली तरुलहरू सबै त्यस्तै छन्। कोही कोपिला लाउँदैछन् त कोही फुल फुलिरहेका छन् त कोही फुल पक्रिसकेका छन्, कोही कोपिला छन्, कोही बतिला छन्, कोही फल फुल भइसकेका छन् र कोही पाक्न पनि लागेका छन् यहाँ। अनि साथीहरू, हामी किसानहरूले सकेसम्म मौरीलाई जोगाउनु पर्छ। अनावश्यक रूपमा विषादीको प्रयोग गर्दा मौरीलाई हानि पुग्न सक्छ। त्यसैले विषादी प्रयोग गर्दा समय र मात्रा दुवैमा ध्यान दिनु आवश्यक छ। मौरीहरू देख्न सक्नुहुन्छ, फुलमा मौरीहरू फुलको रस रस पराग सङ्कलन गर्न व्यस्त छन्। जताततै मौरीहरू उडिरहेका छन्। मलाई व्यक्तिगत रूपमा यस्तो दृश्य हेर्दा धेरै खुसी लाग्छ साथीहरू। प्रकृतिले कसरी सबै जीवलाई एक अर्कासँग जोडेको छ भन्ने कुरा यस्ता दृश्यले सिकाउँछन्। एउटा सानो मौरीले पनि किसानको मेहनत सफल बनाउन योगदान दिइरहेको हुन्छ साथीहरू। ड्र्यागन फ्रुट्समा मौरीहरू रस पराग सङ्कलन गर्नको लागि निकै व्यस्त छन्। हाम्रो मौरीको घरहरू पनि घर नजिकै छ, त्यही भएर ड्र्यागन फ्रुट्स बारीमा मौरीहरू आउनलाई त धेरै टाढा छैन, देख्न सक्नुहुन्छ। साँझ बिहान जति बेला पनि मौरीहरू बारीमा उपस्थित भइरहेका हुन्छन्। साथीहरू, यदि तपाईँ पनि ड्र्यागन फ्रुट्स खेती गर्नुहुन्छ भने तपाईँको बारीमा पनि मौरी आउँछन् कि आउँदैनन् कमेन्टमा आफ्नो अनुभव अवश्य लेख्नुहोस्, म पढ्ने प्रयास गर्नेछु। यो चाहिँ मैले टाढाबाट भन्नाले पनि थोरै टाढाबाट दृश्य देखाएकी छु हजुरहरूलाई। हरियो वन जङ्गल सहित हरियो ड्र्यागन फ्रुट्स र हरियो वन जङ्गलभित्र सेतो फुल फुलेको दृश्य देखाएकी छु। यदि यो भिडियोबाट तपाईँहरूले केही नयाँ कुरा सिक्नुभयो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै खेती, मौरी पालन र गाउँले जीवनका भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। तपाईँहरूको माया र साथ नै मलाई यस्ता जानकारीमूलक भिडियोहरू बनाउन अझ हौसला मिल्छ। धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियोमा भेटौँला है त। नमस्कार साथीहरू, बाई बाई।